प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच सोमबार पर्ने भेटवार्ता। समसामयिक राजनीतिक विषय र सरकारका काम अझै प्रभावकारी बनाउने संक्रमणकालीन न्याय सम्पादनबारे छलफल भएको जानकारी। ब्रेक र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी भएको सीआईबीको निष्कर्ष। यो सुन कुल 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँको हुने जानकारी। सो सुन कहाँ छ भन्ने बारेमा पनि अनुसन्धान भइरहेको भनाई। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयको अग्रसरता अपरिहार्य रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। वैकल्पिक साधन स्रोतहरूको खोजीमा पनि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड। ऐनको समय अनुकूल परिमार्जनका लागि सरकारबाट आवश्यक सहयोग गर्ने विश्वास। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र जारी। नेता झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन। 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी चयनका लागि हुने मतदानमा इलेक्ट्रोनिक मेसिन प्रयोग गर्ने जानकारी। विभिन्न 25वटा भ्रष्टाचारका काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। भ्रष्टाचारमा संलग्न र कारवाहीको दायरामा ल्याउने गरी सरकार अगाडि बढेको उल्लेख। राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नगर्ने प्रस्तुति। गत वैशाखमा सम्पन्न तेस्रो लगानी सम्मेलनले नेपालमा विदेशी लगानीका लागि उपयुक्त आधार रहेको सन्देश दिएको अर्थमन्त्री वर्षमान पुनको भनाई। 150 भन्दा बढी आयोजना प्रस्तुत गरिएको, 19वटा परियोजनाको EOI आह्वान गरिएको जानकारी। एसईको नतिजामा सिङ्गो समाज आक्रोशित हुनुपर्ने शिक्षा मन्त्री सुमा श्रेष्ठको भनाई। शिक्षकहरूलाई कक्षा कोठामा राख्न सबैले पहल गर्नुपर्ने धारणा। त्रिवीको अधिकार क्षेत्रको जग्गा खोजी गर्न शारदा प्रसाद रितालको नेतृत्वमा समिति बनाइएको जानकारी। मुलुकको समृद्धि निजी क्षेत्रको प्रयासबाट मात्रै हुन सक्ने श्रम मन्त्री डोलप्रसाद अर्यालको दावी। वैदेशिक रोजगारमा जाने नेपालीबाट 2 खर्बभन्दा बढी रकम उठाएको विषय गम्भीर रूपमा लिएको उल्लेख। पूर्व सांसदको अनुभव र क्षमता नयाँ पिँढीका सांसदलाई आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको भनाई। नेपाली जनताको त्याग, तपस्या र बलिदानका कारण देशले नयाँ संविधान पाएको चर्चा। उद्योग मन्त्री दामोदर भण्डारीद्वारा लगानी सहजीकरण सम्बन्धी विधेयक पास गर्ने बारे कंग्रेस, एमाले र माओवादीका प्रमुख सचेतकसँग छलफल। लगानी मैत्री वातावरण बनाउन सबै राजनीतिक दलको सहयोग आवश्यक रहेको भनाई। 60,000 जनशक्ति पदपूर्ति गर्न लागेको स्वास्थ्य मन्त्री प्रदीप यादवको भनाई। वीर अस्पतालमा 24 घण्टा शल्यक्रिया गर्ने गरी छलफल भइरहेको उल्लेख। निजी अस्पतालले 10% निशुल्क उपचार सुविधा दिनुपर्ने धारणा। टीआरसी र बेपत्ता छानबिन सम्बन्धी विषय टुङ्गो लगाउन प्रमुख तीन दलको सहजीकरण संयन्त्र गठन। संयन्त्रमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला र माओवादी उपमहासचिव जनार्दन शर्मा रहने। सबैले नेपाल वायु सेवा निगमको गरिमाको रक्षा गर्ने संकल्प गर्नुपर्ने पर्यटन मन्त्री हेतबहादुर तामाङको भनाई। निगमले लामो इतिहास पार गर्दै आजको स्थितिमा आइपुगेको धारणा। निगममा देखा परेको समस्यालाई अध्ययन अवलोकन गर्ने काम भइरहेको उल्लेख। चलचित्र आम संचारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। दोलखाको फिल्म सिटी बनाउने सरकारको उच्च प्राथमिकतामा रहेको जानकारी। भ्रष्टाचार अन्त्यका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने माओवादी सांसद दुर्गा राईको तर्क। पहिलो हुने निर्वाचन प्रणालीमा एकमत बढी भए पनि जित र हार निकाल्ने खेल भ्रष्टाचारको एउटा मुख्य अंश भएको दावी। कंग्रेस र एमालेका शीर्ष नेताको भेटले देशमा आशाको सञ्चार गरेको कंग्रेस सांसद दीपक गिरीको भनाई। लोकतन्त्रको रक्षा, राजनैतिक स्थिरता, सुशासन र संविधान संशोधनका लागि दुई ठूला दलबीच संवाद र सहकार्य आवश्यक रहेको दावी। कंग्रेस एमाले शीर्ष नेताबीच भेट हुन साथ सत्ता समीकरण नफेरिने माओवादी सांसद माधव सापकोटाको जिकिर। नेताहरू भेट हुन साथ समीकरण बदलिने भाष्य बनाउँदा स्थिरताको मानसिकता नदिने भनाई। चीनले अघि सारेको बीआरआई परियोजना नेपालको हितमा रहेको एमाले सांसद लीलानाथ श्रेष्ठको जिकिर। बीआरआई कार्यान्वयन सम्झौता गर्न आवश्यक रहेको भनाई। राजनीतिक दलका शीर्ष नेताको निर्देशनले काठमाडौँ महानगरको बजेट आउन नसकेको राप्रपा सांसद ज्ञानबहादुर साईको टिप्पणी। बालेन शाहलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्नेमा जोड। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 7 महिना अघि नै निष्कर्षमा पुगिसकेको जसपा सांसद रन्जु झाको भनाई। मौलिकताको आधारमा कानुन बनाउन सरकार र संसदीय समितिलाई उदासीन बनाइएका कारण समस्या आएको उल्लेख। कंग्रेसले गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीमा मंगलबार सानेपामा फोटो प्रदर्शनी र विमर्श सभा गर्ने। स्वर्गीय कोइरालाको स्मृतिमा क्रान्तिदेखि शान्तिसम्मका 151 थान ऐतिहासिक फोटो प्रदर्शनी गरिने उल्लेख।
नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेताबाट रञ्जिता श्रेष्ठलाई हटाइयो। नयाँ संसदीय दलको नेतामा गङ्गाराम चौधरी चयन। फर्जी पत्र देखाउँदैमा दलको नेता परिवर्तन नहुने रञ्जिताको प्रतिक्रिया। कृषि मन्त्रालयमा कार्यरत नेपाल सरकारको राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारी धरनामा आफ्नो वृत्ति विकास रोकिएकोले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग सम्बोधन गर्ने पहल नगरेमा आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी। देशभरि 791 जना भन्सार एजेन्टले नियुक्ति लिएको अर्थ मन्त्रालयको भनाई। तीमध्ये 699 जना क्रियाशील, 67 जनाले भन्सार एजेन्ट इजाजत पत्र नवीकरण नगरेको जानकारी। सोमबार नेप्से परिसूचक 16.29 अङ्कले बढेर 2053.28 बिन्दुमा बन्द। 2 अर्ब 99 करोड 99 लाख 65 हजार रुपियाँको सेयर कारोबार भएको उल्लेख। फ्रान्सेली संसदीय निर्वाचनको पहिलो चरणमा दक्षिणपन्थी दल नेसनल र्यालीलाई अग्रता। यो सँगै फ्रान्सको सत्ताको नजिक पुग्यो। राष्ट्रपति इमानुएल म्याक्रोको समूह समाप्त भएको नेता मरिन ले पेनको प्रतिक्रिया। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाद्वारा संयुक्त सरकार गठनको घोषणा। विभिन्न राजनैतिक दलका मन्त्रीहरू सम्मिलित नयाँ मन्त्रीमण्डल बन्ने घोषणा। अर्थ र सरकारको स्थायित्व नयाँ मन्त्रीमण्डलका लागि सबैभन्दा ठूलो चिन्ताको विषय हुने भनाई। प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिता सुरु। असार 21 गतेसम्म हुने प्रतियोगितामा देशभरका 250 जनाको सहभागिता रहने जानकारी। प्रतियोगितामा युवाको उपस्थितिले प्रकाश युवा माझ लोकप्रिय रहेको आफूले महसुस गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। आइसिसीद्वारा टी20 विश्वकप 2024को टिम अफ the tournament घोषणा। उपाधि विजेता भारतीय टोलीका रोहित शर्मा, सूर्यकुमार यादव, हार्दिक पाण्डे, अक्षर पटेल, जसप्रीत बुमराह र अर्शदीप सिंह टुर्नामेन्टमा परे।